त्यही म आज बिहान त्यो साधुटार गएँ होइन।
हजुर।
अनि अब त्यहाँ अब हजुरले त धर्मेन्द्रजीलाई भनिदिनु भएको छ कि छैन, त्यहाँ अब टाइम छैन, 2 महिना टाइम छ जम्मा पोखरी खन्नुपर्ने। मैले दुई चार
अनि यो कुरा होइन, अर्को कुरा सकेकै छैन त अनि हजुर।
अब त्यो त अब हजुरले सल्टाउनुहोस्, म सल्टाउनु सक्दिनँ, अब म बस्दिनँ पनि अब त्यहाँ त्यो विषयलाई लिएर।
होइन त्यसो त होइन, त्यसो होइन, यसो हेर्नु न, त्यसो त भन्न मिलेन होइन।
कर्मचारीको विषय छ, म बस्दिनँ म। अँ।
मलाई किनभने मलाई त असाध्यै त्यो एक खालको पीडा भयो नि त हजुर, मलाई पीडा भएन होला।
म त हिजै सल्टाइदिन्छु भनेको थिएँ।
मैले यसो नि, मैले सुन्नु न, तपाईँले होइन, मैले त तपाईँलाई, तपाईँले मलाई माया गरेको, मैले तपाईँलाई माया गरेको, तपाईँले माया गर्नु भने माया गरेर बस्छु।
अनि माया पनि त कति गर्ने म्याम, त्यो पनि सीमा हुन्छ नि त हजुर।
ल।
मैले गरिनँ, मैले गरेको छुइनँ, मैले हजुरले भनेको के कुरो मानिनँ।
अनि तपाईँलाई के भएन, मैले तपाईँलाई के भनेको छु त मैले केही भने होइन?
हो कि? तर एउटा कुरो अहिले गरिदिनुहुन्छ, अर्को कुरो भरे गरिदिनुहुन्छ त मैले कसरी अगाडि बढ्ने मैले काम गर्न?
होइन, जस्तै जस्तै उदाहरण के हो भन्नुहोस् त।
उदाहरण त बिहानको कुरो र बेलुकाको कुरोमा हिजोमा कति अन्तर भयो त हजुर, फेरि भनिदिनु त।
होइन, मलाई कस्तो होइन, यस्तो पीडा भयो, तपाईँ कुरा गरेर बुझ्दै बुझ्नुहुन्न मेरो क्या।
अब आफै सिर्जना गर्नुहुन्छ हजुरले त्यस्ता अनि कुराहरू सिर्जना नगर्नु न, एकदम कुल माइन्ड भएर बसिदिनु न।
ल।
त्यो कुल माइन्ड भइदिनु पनि पऱ्यो नि त म्याम, उग्र मात्रै भइदिनु भएन नि त। अनि जतिखेर पनि हजुर उग्र भइदियो भनेदेखि अब कसरी चल्छ भन्नु न। अब हेर्नु न, अब हजुरकै पालीमा तिन तिनजना हाकिम गइसके चुरेका, डर त हामीलाई हुन्छ के म्याम?
हजुर।
डर त हामीलाई हुन्छ नि उपभोक्तालाई। अब तिन तिनवटा, अब अहिले आएर हेर्नु, त्यो गौप्राणी भन्छु है म त हाकिम साहब, अहिलेको पुन सरलाई त म गौप्राणी हो।
होइन, मैले नराम्रो भने हो र?
अब किन जानुभयो त हजुरले बुझ्नु परेन, किन जानुभयो, किन जाने भन्ने कुरो।
होइन, यसो यसो हजुर, उहाँहरूको वाइल्ड लाइफको के हो भने नि, वाइल्ड लाइफको चाहिँ चितवन नेसनल पार्कको वार्डेन भनेको त्यो जिन्दगीको सपना हो क्या हजुर।
अँ। त्यो सपना त हो नि, सपना हो, तर उहाँले जे भए पनि एउटा टाइमसम्म बसिदिनुहुन्थ्यो, एउटा कार्यकाल सकिदिनुहुन्थ्यो।
अनि त्यो अनि हाम्रो हेलो, अब फेरि यही कुरा तपाईँले दोहोऱ्याउनुहुन्छ फेरि, त्यो हाम्रो सल्लाह यताउता गर्ने काम हाम्रो हो त हजुर भने मन्त्रालयले गर्यो, उहाँको सरकार आएको थियो है।
होइन होइन म्याम, पुन सर आफू गएर म बस्नै सक्दिनँ त्यहाँ भनेर हिँड्नु भएको छ अरे।
हो।
पुन सर।
कहाँ?
अब त्यो सलखपुर बस्न सक्दिनँ भनेर कुरो पुगिसक्यो उहाँ मन्त्रालय।
त्यही पुगेर चाहिँ सरुवा भयो होला त।
अनि त्यो कुरो बस्न नसक्ने चाहिँ के कारण भन्ने कुरो हजुरले पत्ता लगाउनु परेन भने।
ल।
उपभोक्ताको कारणले हो कि कर्मचारीको कारणले हो कि हजुरको कारणले हो कि किन बस्न नसक्ने भन्ने कुरो त पत्ता लगाउनु पऱ्यो नि त हजुरले।
ल, उहाँलाई सोध्नु न, पुन्जीलाई एकचोटि फोन गरेर।
बिचरा ऊ गौप्राणीलाई त के सोध्नु, बिचरा गौप्राणी भन्छु म त उहाँलाई त।
अनि हामी चाहिँ नगएका नि।
तेरिको हजुर त ए तेरिका के भन्नु म्याम, म त फ्रस्ट्रेट भइसकेँ कि एकदम यो कुरालाई नि, कामै नहुने भइसक्यो हाम्रो। आज भन्नु न हजुर, 50% पैसा जति फिर्ता जाँदैछ भन्ने सुन्नमा आउँदैछु हाम्रो पैसा राज्यको।
अनि फिर्ता गए कहाँ जान्छ? ढुकुटीमा जाने होइन पैसा?
अनि काम गर्न पठाएको पैसा हामीहरूलाई उपभोक्तालाई काम गर्न नदिएर फिर्ता पठाइदिने,
होइन होइन, ढुकुटी कहाँ जाने हो त्यो पैसा? त्यो पैसा ढुकुटीमा जाने हो कि होइन?
अनि ढिकुटीमा पठाइदिने हो कि काम गर्न दिने हो म्याम हामीलाई पैसा?
होइन, काम गर्न नदिएको हो त हजुरले, कस्तो फेरि उल्टा उल्टा बुझ्नुभएको?
अब काम गर्ने वातावरण त हजुरले बनाउनु पऱ्यो नि त, नीति त हजुरले निर्माण गर्नु पऱ्यो नि त, काम गर्ने नीति। अनि आज पैसा हाम्रो 50% पैसा चुरेको गयो भने अर्को साल कसरी पैसा आउँछ म्याम यहाँ हामीलाई? हजुरले मागिदिन सक्नुहुन्छ? सक्नुहुन्न नि। जब कामै गर्न सक्दैन भने त्यो कार्यालयलाई किन पैसा दिने भन्दैन भोलि।
हो।
हो, त्यो चिन्ता छ नि हामीलाई त म्याडम। हजुरलाई त सजिलो छ, भएन भने राज्यको पैसा राज्यमा फिर्ता गयो भनिदिनुहुन्छ त हजुर त।
हो।
अनि चिन्ता त हामीलाई पनि, आएको पैसा हामीले काम गर्न सकेनौँ भने, अफिसले काम गर्न सक्दैन भनेदेखि त त्यो पैसा त त्यसको 50% नै काटेर पठाइदिन्छ अब हामीलाई।
हजुर।
अनि हो कि होइन हजुर भन्नु न। अब हजुर सजिलै भनिदिन्छ राज्यको पैसा राज्यमा फिर्ता जान्छ भनिदिनुहुन्छ, त्यो त भएन नि। हामीहरूलाई आएको पैसा त काम गर्ने वातावरण त बनाइदिने त हजुरको दायित्व हो नि।
ल सुन्नु न, अब मैले के गर्नु पर्यो त?
अब वातावरण बनाउनु पर्यो, वातावरण बनाउनु पर्यो, पैसा एक रुपियाँ फिर्ता नगर्ने वातावरण कसरी बन्छ त्यो बनाउनु पर्यो। अनि न हाम्रो पनि क्रेज जम्छ अफिसको। दिपा मेमको पालिमा खोइ त दिपा प्रधान, दिपा प्रधानको पालिमा मैले त काम गरेँ, हेर्नु हजुर, 5-5 वर्ष।
बरु यसो गर्नु न हजुरलाई।
खोइ त यस्तो टसल त कहिल्यै आएन त हामीहरूलाई बिचमा काम गर्ने वातावरणमा।
हजुर।
भन्नु त हजुर, हजुरको पालिमा किन आउँछ? किनभने हजुरले समन्वय गर्न सक्नु भएन कर्मचारीहरूसँग, गर्ने कर्मचारीले हो।
हजुर त नीति निर्माण गरेर बसिदिने काम हो नि त। नीति गराइदिनु न, पैसा फिर्ता नगराइदिनु न, त्यो वातावरण बनाइदिनु न। म त फुलमालाले पूजा गरिहाल्छु नि हजुरलाई, फेरि उपभोक्ता सबै मिलेर गर्छौँ। त्यो वातावरण बनाइदिने काम त हजुरको हो नि। कसरी हुन्छ के हुन्छ, लु वातावरण बनाउनु म्याडम, म सक्दिनँ अब, म हार भएँ म त अब।
होइन, मैले त अब त्यो
म त अब कहाँ कहाँ हुन्छ म्याडमले गर्दा हाम्रो चुरेको पैसा जाँदैछ भन्छु म त, जसलाई भेटे पनि अब त।
त्यसो भए झन् अब झन् उ गर्नु न, खेद्नु न।
होइन, म त भन्छु म्याम, भएको कुरो भन्छु म त। म त एकदम प्रष्ट रूपमा थाहा भइसक्यो।
अनि मैले चाहिँ नभएको कुरा
मैले भेटे जति साथीहरू कोही भेट्छु भने पनि माथिल्लै लेभल भेटे पनि माथिल्लै लेभल पनि भन्छु, दिपा प्रधानसँग जति काम गरेको थियो चुरेले त्यो काम गर्न सक्नु भएन कमला म्यामले भन्नु थालेँ हजुर। म त अब त्यही भनेर हिँड्छु म त भोलिदेखि। अति भयो नि त म्याम, अति भयो नि। कर्मचारी गयो, कर्मचारीहरू ठुस्केर बसेका हुन्छन्,
के गरेर?
ठुस्किएका हुन्छन् नि। के काम गर्ने वातावरण छैन दाइ, हामी के काम गर्ने, अहिले सबै एग्रिमेन्ट त भएको छैन, के काम गर्नु भन्नुहुन्छ कर्मचारीहरू। अनि कसले चाहिँ बिगाऱ्यो त तपाईँहरूलाई एग्रिमेन्ट गर्न केले रोक्यो भने कमला म्यामले रोक्यो भनिदिनुहुन्छ कहिले। अनि कसरी हुन्छ काम गर्न भन्नु त म्याम? वातावरण भएन के, वातावरण बनाइदिनु भएन के? हाम्रो पैसा फिर्ता गयो भने तपाईँलाई ठुलो पाप लाग्छ म्याडम, हाम्रो भूगोलको पाप लाग्छ हजुरलाई।
त्यसो नभन्नुहोस् न तपाईँले।
अब 2 महिना छ म्याम, भन्नु न हजुरले, 2 महिना छ अब।
होइन, मैले दाजु भनेर यत्रो केयर गरेको
मैले पनि आज बहिनी नै भनेर यति कराएर बोलेँ, नभए म यसरी बोल्ने पनि थिइनँ, कहिले बोलेँ?
तपाईँ मसँगै खलिनु भएको छ होइन?
होइन, आज हो नि त, आज त म अब किनभने म एकदम ऊ नै भइसकेँ नि त। हाम्रो पैसा फिर्ता जाँदैछ, आएको पैसा फिर्ता गयो भन्नु त चित्त कस्तो हुन्छ। चुरेमा त हजुर त हुनुहुन्न थियो होला, चुरेमा त गुरु योजनामा यो पहाडदेखि बोर्डरसम्म म हिँडेको छु विनोद सरहरूसँग, भोकै प्यासै पो हिँडेको छु त म्याडम। किनभने मेरो त 3-3 बार 4-4 बार मेरो त 4वटा घर बिल्डिङले लगेको छ, अरूको नलैजाओस् भन्ने धारणा हो मेरो।
ठिक छ अब।
पैसा चाहिँ फिर्ता नजाओस् म्याडम, म अरू जान्दिनँ, पैसा चाहिँ फिर्ता नजाओस् चाहिँ कसरी वातावरण बनाइदिनुहुन्छ? 2 महिना अझै टाइम छ हजुर, यसमा चाहिँ भूमिका ठुलो भूमिका खेलिदिनुपर्छ। कुनै हालतमा पैसा फिर्ता नजाओस्। यो 5% 10% दिने लिने कुरो म जान्दिनँ कसैलाई, पैसा फिर्ता नजाओस्। त्यो मैले यो 5% 10%वाला कुराकानी म नि जान्दिनँ, पैसा फिर्ता नजाओस्।
के अरे हजुर?
आउने बजेट राम्रो परोस्, आउने बजेट राम्रो परोस्, पैसा फिर्ता नजाओस्। पैसा फिर्ता गयो भने म बौलाउँछु।
यो 5% 10% भनेको के अरे?
खोइ त अब त्यो माग्नुहुन्थ्यो त्यही भनेको थिएँ मैले त,
कसले माग्यो?
हजुरै मागेको नि।
त्यस्तो कुरा गरिदिनुहुन्छ हजुरले?
होइन, म त एक्लै छु, गरिदिन्छु म, के भएर त, मलाई त अति भयो नि त। अब पैसा फिर्ता जाने कुरो सुनिसकेँ मैले। अब हजुरै भनिदिनुहुन्छ राज्यको पैसा राज्यमा फिर्ता जान्छ, अनि यत्रो दुःख गरेर आएको पैसा फिर्ता जान्छ, राज्यलाई त केले पुगेको छैन। अब त्यस्तो भनिदिने हजुरले, जाँदैन दाइ पैसा फिर्ता जाँदैन, जसरी पनि काम गराउँछु, जसरी पनि काम हुन्छ भनिदिए पो हौसला आउँथ्यो हामीलाई उपभोक्तालाई पनि। अब हजुर राज्यको पैसा राज्यमा फिर्ता जान्छ नि भनिदिएपछि के भन्ने त मैले? म त अति भइसक्यो अब त,
अहिले काम गर्ने नि हो हेर्नुहोस् होइन,
पुग्दैन, अब समय छैन म्याडम, 2 महिना छ, बर्खा लाग्यो, बर्खा लाग्यो म्याडम, अब छैन समय।
त्यस्तो गर्नु न, काम पोहोर पनि जनकपुरमा एक महिनामा काम पाउँछ।
वातावरण चाहियो नि त, वातावरण खोइ, कर्मचारी र समितिको वातावरण खोइ,
त्यही त
त्यो कसले बनाउने वातावरण? हामीले त, मैले त बनाउने होइन, बनाउनु त हजुरले हो,
हो
हजुरको एरिया हो सलकपुर, अर्कोले आएर त बनाइदिँदैन नि यहाँ।
हो हो।
अनि अब इलामबाट मैले गोविन्दलाई फोन गरेँ, गोविन्दले पनि फायर छ,
किन
10% माग्नु भयो र हजुरले, अनिखेरि 10% दिएर काम गर्दैनौ दाइ भन्छ ऊ।
मैले त्यस्तो कुरा गर्छु होला? तपाईँ कस्तो कुरा गर्नु,
खोइ गोविन्दलाई के अब सोध्नुहोस् आफै।
त्यस्तो कुरा गर्छु मैले?
अब त्यो उसलाई त्यो नीलकण्ठलाई फोन गरेँ, त्यो बाह्र दसैँमा हजुरको कुरो राखिदिएँ मैले, त्यो 10% हो भने गर्ने भन्ने कुरो आयो त्यहाँ, त्यो ठेकदारलाई भनिदिएँ मैले,
त्यस्तो होइन, यस्तो कुराहरू नगर्नु न हजुर, यस्तो कुरा त बोलिने
अब भएको कुरो भनिदिएको हजुर मैले त, म त प्रष्ट वक्ता सुखी भयो, म त के,
होइन, यस्तो कुरा केही बोल्नु भएन हजुर। हजुरले यस्तो कुरा पनि बोलिदिनु भने मेरो अभिभावकै हो न।
म त एकदम पैसा फिर्ता जाँदा राज्यको पैसा फिर्ता जान्छ भनिदिनुहुन्छ हजुरले। अनि
होइन हजुर सुन्थ्यो न, होइन दाजु मेरो त हजुर त अभिभावक हो नि हजुर।
हो नि, अब भएको कुरो म त अब म एकदम बौलाएँ है मेरो, म बौलाएँ।
होइन सुन्नु न हजुरले, हजुर त मेरो अभिभावक हो कि होइन?
खोइ अगाडि अभिभावक भन्नुहुन्छ, पछाडि के भन्नुहुन्छ मलाई थाहा छैन।
मैले केही भनेको छैन।
खोइ आफै सम्झिनु, आफ्नो मनमा आफै राख्नुहोस् म्याडम, मलाई नभन्नु।
हजुर त मेरो अभिभावक। त्यही त, सुन्नु न, हजुर त अभिभावक हो नि मेरो।
म एकदम ऊ भइसकेँ। म अब त मैले त भने हजुरलाई, म भनेरै गर्छु। हजुरको फोन आयो, म भनेरै भन्छु, भनेरै गर्छु। मैले सक्नेसम्म कमला म्यामले हामीलाई खतम पार्नु भन्छु म त। हाम्रो पैसा फिर्ता जाँदैछ भन्छु म त।
त्यसो नभन्नु न हजुर, भन्नुभयो त्यसो नि, हजुर त मेरो अभिभावक हो होइन?
अनि भएको कुरो भन्न पनि नपाउनु? मान्नु पऱ्यो नि त अभिभावक, मुखले मात्रै भनेर हुन्छ, आत्माले मान्नु पऱ्यो नि।
अभिभावक माने त त्यो सबै काम हजुरले गर्ने हो त्यो दाजु, होइन?
म गर्दिनँ, म त चुरे हजुर हुन्जेल म चुरे आउँदा पनि आउँदिनँ।
त्यसो नभन्नु न हजुर।
हो हजुर, यो पक्का हो, केदार हो कि मलाई खान नपाएर होइन, म खान नपाएर मलाई एउटा आत्मसन्तुष्टिलाई मात्रै काम गरेर हिँड्ने मान्छे हुँ म। 200 मिटर भनेर 200 पोहोरको साल हेर्नुहोस्, अशोकसँग हुँदाखेरि 200 मिटरको ठाउँमा 240 मिटर तटबन्धन म आफू बसेर गराएको छु एक नम्बरमा, वडा नम्बर 1मा।
होइन तपाईँ होइन अनि सुन्नु न, आज तपाईँले जे जे कुराहरू बोल्नु
म आज मैले एकदम प्रष्ट कुरो बोल्दैछु आज म।
अहिले मेरो कुरा बुझ्नु न, मेरो कुरा सुन्नु न। आज मेरो कुरा जे जे तपाईँहरू बोल्दै हुनुहुन्छ नि अभिभावक भएर, त्यो एकदम गलत दाजु, म सरी भन्न चाहन्छु होइन। तपाईँले किन त्यस्तो भन्नुभयो म बुझ्दिनँ। मैले तपाईँलाई अभिभावक
मलाई अति भयो कि पैसा फिर्ता गइसकेपछि के गर्नुहुन्छ भन्नु त म्याम?
मेरो त मैले हजुरलाई मात्रै हो त्यो त अभिभावक मानेको मैले।
खोइ पश्चिमबाट पनि।